जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान। समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार। यहाँ भोगीहरूको सङ्गठन छ, यहाँ रोगीहरूको सङ्गठन छ। अचम्म र उल्कै केही नमान्नुहोस् महोदय, यहाँ जोगीहरूको सङ्गठन छ, यहाँ माओवादीहरूको सङ्गठन छ, यहाँ कमाओवादीहरूको सङ्गठन छ। काम गर्ने कालु मकै खाने भालु जस्तै यहाँ चोक चोकमा खाओवादीहरूको सङ्गठन छ। यहाँ बिपीको सङ्गठन छ, यहाँ सिपीको सङ्गठन छ। चोक चोकमा गल्ली गल्लीमा हिप्पीहरूको सङ्गठन छ। न छ बुद्धि, न छ विवेक, न छ मानवता। हेर्नुहोस् त महोदय, उनकै लेडे ढिप्पीहरूको सङ्गठन छ। यहाँ लेनिनको सङ्गठन छ, यहाँ माओको सङ्गठन छ, यहाँ मार्क्सको सङ्गठन छ, यहाँ जनवादी र समाजवादीको सङ्गठन छ। जनता भोक र शोकमा डुबिरहँदा हरेक दिन खर्बौँको ऋण बोकाउने राष्ट्रवादीहरूको सङ्गठन छ। यसै सङ्गठनको बिचमा अर्को एउटा सङ्गठन छ, कहीँ नभएको जात्रा, यहाँ गठबन्धनको सङ्गठन छ। महिना महिनामा सरकार गिराउने र बनाउनेको चलखेल भइरहँदा आफूलाई राजनेता भन्न लगाउनेहरूको सङ्गठन छ। अब आउनुहोस् सबै मिलेर देश बनाऊँ, देश बनाउने सङ्गठन बनाऊँ, नेपाल यही हो, यसैलाई स्वर्ग बनाउने प्रण गरौँ। नमस्कार, म राजानन्द माण्डव्य यति बेला सुशासनको सिंहदरबार लिएर यहाँहरू सामु उपस्थित भइरहेको छु। भन्नलाई त हामी सुशासनको सिंहदरबार भनेर भन्ने गर्छौँ, तर सबैभन्दा बढी सुशासन नभएको, सबैभन्दा बढी कामचोर, सबैभन्दा बढी भ्रष्ट र सबैभन्दा बढी जनतालाई दुःख दिने कसैले शासन गरेको छ भने त्यही सुशासनको सिंहदरबार भनेर हामीले जुन भनेका छौँ त्यही सिंहदरबारमा बसेर भइरहेको छ। हरेक हप्ता बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म यो टेलिभिजन एचडीमा सुशासनको सिंहदरबार आउने गर्छ। सुशासनको सिंहदरबारले गाउँ गाउँमा, टोल टोलमा, विशेष त भनौँ वडा वडामा पुगेको सिंहदरबार, जहाँ सुशासन पुग्यो कि मात्र भवन पुग्यो भनेर विश्लेषण गर्ने गर्छ। देशको पछिल्लो समयको राजनीतिक अवस्थालाई हेर्ने हो भने यो देशमा सबैभन्दा कमजोर भएको, सबैभन्दा फिक्का भएको सुशासन हो। नामैमा सुशासन छ, तर यहाँ सबै दुशासनहरू छन्। यो देशमा युधिष्ठिरको शासन हुनुपर्थ्यो, यो देशमा अर्जुनको शासन हुनुपर्थ्यो, यो देशमा कृष्णको शासन हुनुपर्थ्यो, यो देशमा शकुनीहरूको शासन भइरहेको छ, कंसहरूले शासन गरिरहेका छन्। अझ भन्ने नै हो भने यो देशमा दुर्योधन र दुशासनहरूले शासन गरिरहेका छन्। नेपाल आमा जसलाई हामी द्रौपदीको रूपमा राख्यौँ भने पनि उनीहरूले नै चीरहरण गरिरहेका छन् र युधिष्ठिर, अर्जुन, नकुल, सहदेव, भीम जस्ता व्यक्तिहरूले आज चीरहरण भएको हेरिरहेका छन्। यो हो अहिले नेपालको पछिल्लो समयको अवस्था र राजनीतिक अवस्था। हामी हरेक हप्ता राजनीतिक बहस गर्ने गर्छौँ, समाजमा घटेका घटनाहरूलाई नजिकबाट निहाल्ने र तपाईँहरू सामु प्रस्तुत गराउने प्रयास पनि गर्छौँ। तर यो हप्ता हामी अलि बिछुट्टै विश्लेषणात्मक कार्यक्रम गर्न खोजिरहेका छौँ। नेपालमा पछिल्लो समयमा भएको केही दिन अगाडि मात्रै प्रधानमन्त्री प्रचण्डले गठबन्धनको सरकारलाई ढलाए। गठबन्धनको सरकारमा उनीसँगै नेपालको सबैभन्दा ठुलो पार्टी, पहिलो पार्टी नेपाली कङ्ग्रेस थियो र सँगसँगै अन्य साना साना दलहरू थिए र राष्ट्रिय पार्टी समेत बन्न नसकेको, गठबन्धनबाटै 10वटा सिट जितेको नेकपा समाजवादी जुन माधव नेपालले नेतृत्व गरिरहनु भएको थियो, तिनी लगायतका पार्टीहरू मिलेर गठबन्धनको सरकार बनिरहेको थियो। गत वर्ष 2079 साल पुसको 10 गतेबाट सुरुवात भएको यो राजनीतिक रस्साकसी अन्ततगत्वा 14 महिनाको अन्तरालमा ढल्यो। त्यो ढल्नुको एउटै कारण थियो प्रचण्ड। 2052 साल फागुन 1 गतेबाट प्रचण्डले सशस्त्र जनयुद्ध सहितको राजनीतिक यात्रा सुरुवात गरे र गएका यी 28 वर्ष यो देशमा प्रचण्डले उथुल पुथुल काया पलट गरिदिए। यो देशलाई स्विजरल्यान्ड, यो देशलाई सिङ्गापुर बनाउँछु भनेका, युरोप बनाउँछु भनेका प्रचण्डले अन्ततगत्वा यति बेला यो देशलाई विश्लेषणात्मक रूपमा हेर्ने हो भनेदेखि हाइटी, कङ्गो, सोमालिया, इथियोपिया जस्ता देशहरू जस्तो बनाइदिए। यत्रो स्रोत र साधन भएको देश, संसारकै शिर सगरमाथा भएको देश, लाइट अफ एसिया गौतम बुद्ध जन्मिएको देश, बाबा पशुपतिनाथको देश, मुक्तिनाथको देश, संसारभरिका शैवीहरूले आएर आफ्नो माथा टेकाउने यो पशुपतिनाथको देशलाई आज संसारकै गरिब देशको रूपमा, संसारकै सबैभन्दा कमजोर देशको रूपमा यिनीहरूले संसार सामु नेपाललाई चिनाइदिए। यो गएका 30 वर्ष अझ भनौँ बहुदलीय व्यवस्था आइसके पछाडि यो देशमा सबैभन्दा बढी जनतालाई यो देश छोड्न बाध्य बनाउने व्यवस्था आइपुग्यो। चाहे बहुदलीय व्यवस्था भनौँ, चाहे पञ्चायत भनौँ, चाहे राणा शासन भनौँ, चाहे मल्लकाल भनौँ, जेसुकै भने पनि जहिले पनि पिल्सिने भनेको गरिब जनता नै रहेछन् भन्ने कुरा आजको यो लोकतन्त्र र गणतन्त्रले पनि प्रमाणित गरिदियो। दर्शकवृन्द, आज हामीले त्यसै बिचमा यो कार्यक्रमलाई लिएर आएका छौँ। यो कार्यक्रमको नाम रहेको छ गठबन्धन महापुराण। यसको नामाकरण गरिएको छ, गठबन्धनको महापुराण चलिरहेको छ। मैले अघि भने जस्तो टोल टोलमा, चोक चोकमा यहाँ सङ्गठनवादीहरूको मात्र हलिमुहाली छ। जनता रोग र शोकमा डुबिरहेका छन्। देशको ऋण 25 खर्ब पुग नपुग पुगेको छ, जुन भनेको यो देशको कुल बजेटको 1.5 गुणा बढी हो। तर प्रचण्ड, केपी ओली, शेरबहादुर, माधव नेपाल लगायतका यी अचम्मका राजनेता भनाउँदाहरूले यो देशको अर्थतन्त्रलाई यति डामाडोल बनाइदिए, यो देशको राजनीतिलाई यति डामाडोल बनाइदिए। अब अहिले यो देशमा सरकार कसले कसरी कहाँ बनाउँछ भन्ने कुराको चुरो निचोड आइसकेको छैन। प्रचण्डले गठबन्धन भत्काइसके पछाडि उनीले फेरि नयाँ पासा पल्टाए। त्यो पासामा थिए कुनै बेलामा प्रचण्डलाई प्रधानमन्त्री दिन्न भनेको भरमा केपी ओलीले संसद विघटन गरेका थिए। उनै केपी ओलीको त्वम शरणम भनेर पाउ छोएर फेरि केपी ओलीसँग मिलेर उनले सरकार बनाउने प्रयत्न गर्दैछन्। अचम्मै छ, उल्कै छ। हिजोसम्म सत्तो शराब गरेर नथाक्ने केपी ओली आज प्रचण्डलाई प्रधानमन्त्री मान्न तयार छन्। आज प्रधानमन्त्री मान्न तयार छन् केपी ओली भने सम्झौँ आजभन्दा 2.5 वर्ष अगाडि जाउँ न त। अब त्यति बेला पनि त प्रचण्डले प्रधानमन्त्री माग्दै गर्दाखेरि केपी ओलीले नदिएर वाम एकता टुटेको हो नि, त्यो त हामी सबैलाई छर्लङ्गै थाहा छ। भने पछाडि यो राजनीतिमा यति धेरै निर्लज्जता, यति धेरै अकर्मण्यता र यति धेरै अनैतिक रूपमा मानिसहरूले आफ्ना विचारहरू राख्दा रहेछन्। नन इथिकल, मोरललेस नेपालको पोलिटिक्स भइसकेको छ। रवि लामिछानेलाई हिजो गृहमन्त्री दिएर, उपप्रधानमन्त्री दिएर महिना दिन बित्न नपाउँदै उनको नागरिकता, उनका पासपोर्ट विभिन्न केसले गर्दाखेरि उनी गैर नागरिक भएर न उनी अमेरिकाको नागरिक भए न उनी नेपालको नागरिक भए केही समय। त्यति बिचमा पनि उनी यो देशको उपप्रधान तथा गृहमन्त्री थिए। पछि फेरि दोहोऱ्याएर चुनाव गराउनु पर्यो। रवि लामिछाने एउटा व्यक्तिको कारणले गर्दाखेरि चितवनमा फेरि उपनिर्वाचन गर्नु पर्यो। देशको बजेट त स्वाहा भयो, एकचोटि फेरि चुनाव भयो दोहोऱ्याएर। त्यति मात्र भएन, त्यसै बिचमा फेरि रवि लामिछानेले चुनाव जितेर आए र सँगसँगै अर्थविदका रूपमा आफ्नो परिचय बनाएका स्वर्णिमा अग्लेलाई पनि रासोपामा लिएर आएर उनले तनहुँबाट चुनाव जितेर आए। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट छ। एक वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारमा सामेल भयो प्रचण्डकै नेतृत्वमा, जहाँ उपप्रधान तथा गृहमन्त्री सहित केही मन्त्रालयहरू पनि पाए। उनकै पार्टीलाई राम्रै फन्डिङ गरेर पार्टी चलाएका डिपी अर्याल यति बेला दोस्रो पटक बिना विभागीय मन्त्रीमा प्रचण्डसँग राष्ट्रपतिका अगाडि शपथ लिइसकेको अवस्था छ। उनी यति बेला प्रधानमन्त्री कार्यालयमा बिना विभागीय मन्त्रीको रूपमा हाजिरी गर्दैछन्। उपेन्द्र यादव, रामसहाय यादवले उपराष्ट्रपतिमा निर्वाचित भइसके पछाडि बाराबाट फेरि उपेन्द्र यादव चुनाव जिते। उपेन्द्र यादवले पहिलोपटक चुनाव हारे, दोस्रो पटक फेरि त्यहाँ धेरै पार्टीहरूको चल खेल दुनियाँ सबै भएर उपेन्द्र यादवलाई सरकारमा लिएर आइयो। आज उपेन्द्र यादव नै यो सरकार बनाउने र गिराउनेमा एउटा बाधकको रूपमा देखिए। अब उपेन्द्र यादवलाई पनि सरकारमा जानु छ। तराईमा त काम केही गरेको छैन, तराई त तराई तराई छ। तथापि यति बेला सरकार बनाउने र गिराउनेको नयाँ माहौल बनिरहेको छ। अब फेरि जोडौँ रवि लामिछानेतर्फ।
यो देशको वैकल्पिक राजनीतिको रूपमा जान्नेलाई छान्ने भनेर नारासहित आएका रवि लामिछाने कुनै बेला वरिष्ठ सञ्चारकर्मीको रूपमा कार्यक्रम चलाउनुहुन्थ्यो। सिधा कुरा जनतासँग कार्यक्रमबाट जनताका चाहना, जनताका समस्या, जनताका दुःख पीडालाई सरकार सामु पुर्याउने एउटा बीचको मिडिएटर, एउटा मिडियाको रूपमा भूमिका निर्वाह गरेका रवि लामिछाने एकाएक सरकारमा आए, एकाएक राजनीतिमा आए र उनले पार्टी खोले जसको नाम थियो राष्ट्रिय स्वतन्त्र पार्टी। देशैभरि स्वतन्त्रको माहौल बनिरहेको बेलामा स्वतन्त्र नामलाई ठ्याक्क क्याप्चर गरेर उनले सहानुभूतिको रूपमा स्वतन्त्र मोमेन्टलाई नै आफ्नो कब्जामा पारे र स्वतन्त्रका लागि कहिले पनि स्वतन्त्र अभियानमा स्वतन्त्र अभियन्तालाई कहिले पनि सहयोग नगरेका त्यहाँ धेरैजना सांसद मन्त्रीहरू, धेरैजना नेताहरू त्यहाँ जन्मिए र राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेकै बलबुतामा 20 सिट जितेको थियो। यो हामी सबैलाई सर्वविदितै छ। जब रवि लामिछाने आक्रान्त भएर आफ्नो नागरिकताको विषयमा जब राजनीतिबाट ब्याक हट्नु पर्यो, सरकारबाट ब्याक हट्नु पर्यो, त्यस पछाडि उनले भने अब हामी 84 भन्दा अगाडि कसैसँग मिल्नेवाला छैनौँ, अब हामी 84 भन्दा अगाडि काहीँ कसैसँग मिल्दैनौँ, तिमीहरूलाई के के गर्नु छ, देश लुट्नु छ कि देश बनाउनु छ कि के गर्नु छ, तिमीहरू सबै ठुला राजनीतिक दलहरूलाई 84सम्म हामी छोडिदिन्छौँ भनेर रवि लामिछानेले एउटा स्ट्याटस लेखे। स्ट्याटसमा उनले भने यो एउटै ठगीखानी धन्दाका सटरहरू बन्द गरेर हामीले छोडिदिन्छौँ, यो सटर बन्द हुनुपर्छ 84मा खबरदार भनेर चाहिँ रवि लामिछानेले हुङ्कार व्यक्त गरे। अन्ततगत्वा तिनै रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी फेरि सरकारमा जाने भयो, त्यो पनि एमालेसँग मिलेर। दर्शकबिन, कहिले पनि दुध चिया र कागती चिया एउटै ग्लासमा खान सकिँदैन। किन? किनभने कागती पर्ने बित्तिकै दुध फाट्छ। कहाँको कम्युनिस्ट, कहाँको समाजवादी, कहाँको राष्ट्रवादी, कहाँको माओवादी, सङ्गठन आफ्नै छ, विचार आफ्नै छ, विवेक आफ्नै छ, विधान आफ्नो छ, तर सरकार बनाउनका लागि सबै एकै ठाउँमा मिल्छ। अनि त्यसै बिचमा जान्नेलाई छान्ने भनेको 84मा देखाउला खबरदार भनेको पार्टी रवि लामिछानेले जब सरकारमा लिएर गए तम शरणम भन्दै अब के हुन्छ? जुन जनताले आशा गरेको वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको रासोपा 84 भन्दा पनि चाँडो 80मै पतनको बाटोमा गइदियो। अब 84मा जान्नेलाई छान्ने भनेर आम जनताले रवि लामिछानेलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा घन्टीलाई भोट हाल्नुको कारण के? किन हाल्ने? आम जनतालाई गएर सर्वेक्षण गर्ने हो भने आम जनता रवि लामिछानेलाई यो देशको गृहमन्त्री भएको हो, यो देशको स्वास्थ्य मन्त्री भएको हो, यो देशको रक्षा मन्त्री भएको हो, यो देशको अथवा परराष्ट्र मन्त्री, कुनै पनि मन्त्री भएको आम जनतालाई रवि लामिछानेलाई हेर्ने चाहना थिएन। जनता चाहन्थे यो देशको प्रधानमन्त्री बन्नुपर्छ रवि लामिछाने, यो देशको प्रधानमन्त्री नभइकन रवि लामिछानेले केही पनि गर्न सक्दैन भन्ने जनताको आज पनि धारणा छ। के हुन्छ रासोपा सरकारमा गएर अब विश्लेषण गरौँ। प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा, गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदै गर्दा एउटै पार्टी थियो, गृहमन्त्री र प्रधानमन्त्रीको त गृहमन्त्रीले केही गर्न सकेनन्। समातिएका तस्कर, दलाल, भ्रष्टाचारीहरूलाई त कहिले अदालतको तर्फबाट, कहिले विपक्षी पार्टीको प्रेसरबाट, त कहिले आफ्नै पार्टीको अध्यक्षहरूबाट त्यो छोड्न लगाइयो। एउटै पार्टीको हुँदै गर्दा त भने अब रवि लामिछाने गृहमन्त्री भएर गर्छन् के? हिजो पनि त एक महिना गृहमन्त्री भए। एकातिर रवि लामिछाने सरकारमा जाने प्रयत्न गरिरहेका छन्, गृह मन्त्रालय मागिरहेका छन्, अर्थ मन्त्रालय मागिरहेका छन्। अनि त्यसै बिचमा फेरि माओवादीले नै भन्छ हामीलाई अर्थ मन्त्रालयले गृह मन्त्रालय हामी दिँदैनौँ। अब के महिला तथा बाल विकास मन्त्रालय लिने, वन मन्त्रालय, कानुन मन्त्रालय, कुन मन्त्रालय लिने? कि राज्य मन्त्रीमै चित्त बुझाउने हो रासोपाले? त्यो हेर्न बाँकी नै छ। एकातिर मिसन 84मा दुईटा पार्टी निस्केका थिए, एउटा नयाँ पार्टी रासोपा, अर्को नेकपा एमाले। एमाले भनेको थियो यो सरकार गिराउने बनाउने कुरामा हामीलाई केही सरोकार छैन, तिमीहरूसँग 4 वर्ष समय छ, जे गर्छौ गर, तिमीहरूलाई हामी 84मा देखाइदिन्छौँ भनेर हुङ्कार छर्दै हिँडेका नेकपा एमाले, त्यसका अध्यक्ष केपी शर्मा ओली अन्ततगत्वा 80मै सरकार बनाउनको लागि गए। हिजो प्रधानमन्त्री नदिएका केपी ओली आज प्रचण्डलाई नै प्रधानमन्त्री मान्न तयार भए। धिक्कार छ यो देशको राजनीतिक चरित्र। यो देशका नेताहरूको राजनीतिक चरित्रलाई हेर्दै गर्दाखेरि एउटा नगरवधुमा पनि त्यतिसम्मको निर्लज्जता हुँदैन जति अहिलेका यी नेतृत्वहरूमा छ। जनतालाई यसरी झुक्काइरहेका छन्, जसरी एउटा जादुगरले जादु गर्दाखेरि झुकाउँछ, त्यसै गरी यी राजनीतिज्ञ होइनन्, यी त जादुगर हुन्। यिनीहरू इन्द्रजाल खेलेर आएका जादुगर हुन्। यिनीहरू कलेजो फोक्सो सबै निकालेर देखाउन पनि तयार छन्, तर त्यो कलेजो फोक्सो काहीँ पनि यो देश भन्ने छैन, यो देशको माटो भन्ने छैन। अवस्था त्यस्तो छ। अब के हुन्छ यो गठबन्धन महापुराणमा? अब के हुन्छ? अब केही हुँदैन। कङ्ग्रेस फेरि प्रचण्डलाई गिराउनको लागि, प्रचण्डलाई हटाउनको लागि कङ्ग्रेस आफ्नो होमवर्क प्रयास सुरु गरिसक्यो। सायद सम्भवतः प्रचण्डको सरकार पनि तत्काल नबन्ने अवस्था छ। राष्ट्रिय सभामा कङ्ग्रेसकै नेता कृष्णप्रसाद सिटौलालाई दिने भनेर सुरुमा उचाल्दा उचाल्दा गरेर अन्ततगत्वा राष्ट्रिय सभामा पनि माओवादीले नै चाहिन्छ भनेर भन्यो। कुनै बेला यो देशको 120 सिट एसेम्ब्लीमा आएको माओवादी यति बेला अब 30 सिटमा आउने अवस्थामा छ, किनकि 2 सिट त बाबुराम भट्टराईले माग गरिसके। भने पछाडि यो देशको तेस्रो शक्ति यति बेला सरकार बनाउनको लागि तयार छ भने किन चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले एकचोटि किन प्रधानमन्त्रीको लागि तयारी नहुने? बारम्बार प्रधानमन्त्री भएर असफल भएकाहरूलाई प्रधानमन्त्री बनाउनुभन्दा फेरि एकचोटि नयाँ जान्नेलाई पो छान्ने हो कि? यो विषयमा पनि जनताले सोच्नुपर्नेछ, राजनीतिक दलले सोच्नुपर्ने अवस्था छ। यो देशमा यति बेला यति धेरै सङ्क्रमणकालीन अवस्था आएको छ कि राजनीतिले सबैभन्दा ठुलो घात जनतालाई गरिरहेको छ। यहाँको अर्थव्यवस्था डामाडोल छ, यहाँको न्याय व्यवस्था डामाडोल छ, यहाँका जनताको दैनिकी जर्जर भइरहेको छ। सिटामोल र नुन खान नसक्ने कर्णालीको अवस्था हुँदै गर्दा यहाँ नेताको घरमा सुनका खाटहरू बनिरहेका छन्। यहाँको एयरपोर्ट सुनको तस्करको ट्रान्जिट भइरहेको छ। ट्रान्जिट यो अवस्थालाई हेरिरहँदाखेरि यो देशको निकास र विकासमा कसले काम गरिरहेको छ? सरसर्ती हेर्दै गर्दा सबैलाई लागिरहेको छ यहाँ राजनीति भइरहेको छ, तर म भन्छु यति बेला यो देशमा राजनीति होइन, कूटनीति भइरहेको छ। मलाई एउटा श्लोकको याद आयो। त्यो एउटा श्लोक थियो, युधिष्ठिरस्य पुत्री नकुले न विवाहिता सहदेव पूजिता सा कन्या वरदा भव भन्ने एउटा श्लोक थियो। त्यसको अर्थ हुन्थ्यो युधिष्ठिरकी छोरी नकुलले विवाह गरे, सहदेवले पूजा गरे, को हुन्थी वरदान दिन योग्य कन्या भनेर प्रश्न गरिएको थियो। अब पर्यो फसाद, युधिष्ठिरकी त छोरी नै थिएनन्, युधिष्ठिरकी छोरी भए पनि नकुलले बिहे गर्ने कसरी? नकुलले बिहे गरे भने सहदेवले कसरी पूजा गर्न सक्छन्? ती वरदान दिन योग्य कन्या को हुन् भन्दै गर्दा त्यसमा एउटा भेद थियो। युद्धमा स्थिर को थियो त भन्दा सारा संसार आक्रान्त भएर भागिरहँदाखेरि नि युद्धमा एउटै चिज स्थिर थियो, त्यो भनेको हिमालय। अब भेद खुल्यो, हिमालयकी छोरी को त? पार्वती। कसले बिहे गरे? युद्धस्य स्थिर, युद्धमा स्थिर भएका हिमालय, हिमालयकी छोरी पार्वती। पार्वतीलाई कसले विवाह गरे? नकुले। नकुल, शिवजीको कुनै कुल थिएन। नकुले नविवाहिता, नकुल भनेको शिवजी, शिवजीले बिहे गरे पछाडि सहदेव पूजिता, सहदेव सारा संसारका देवी देवताहरूले पूजा गरे, आराधना गरे। ती कन्या को हुन् त भन्दा त्यो वरदान दिन युक्त कन्या पार्वती हुन् भनिएको थियो। त्यस्तै कूटनीति यति बेला नेपालमा भइरहेको छ। यहाँ बेलुका सुत्दाखेरि जनताले एउटा सरकार भइरहेको हुन्छ, बिहान उठ्दा त्यो जनताको अर्को सरकार भइरहेको हुन्छ। यति निर्लज्जता छ। हरेक 5-5 वर्षमा चुनाव हुन्छ, 5-5 वर्षमा संसद चुनिन्छन्, 5-5 वर्षमा मेयर, उपमेयर, वडा अध्यक्ष सबै चुनिन्छन्। तर स्थानीय तहको जति पनि स्थायित्व केन्द्रीय सरकारमा छैन, जबकि यो केन्द्रीय सरकार न्याय, सुशासन, समृद्धि, कानुन, विधि विधान, विधायक यी सबै बनाउने चिजहरू भनेको चाहिँ केन्द्रीय सरकारको हो। तर त्यही नै यति छलकपटमा रमाएको छ। अनि प्रचण्डले भन्छन् फेरि म जिउँदो हुन्जेलसम्म यो देशमा उथलपुथल भइरहन्छ। विकासमा उथलपुथल भएको भए, समृद्धिमा उथलपुथल भएको भए, यो देशलाई हिजो प्रचण्डले जे बोलेका थिए, यो देशलाई सिङ्गापुर बनाउँछु, युरोप बनाउँछु, त्यसमै उथलपुथल भएको थियो भने जनताहरू चैनको सास लिएर सुत्न सक्थे। तर हरेक दिन 1500 देखि 2000 युवा यो देशलाई छोड्दैछन्। यो देशमा भविष्य नदेखेर युवा पुस्ता डाक्टर, पाइलट, इन्जिनियर, ब्याङ्कर यी सबै यो देश छोड्दैछन्।
सरकारी कर्मचारी आफ्नो सरकारी जागिरलाई तिलाञ्जली दिएर विदेश जाँदैछन्। आर्मी, प्रहरी, सशस्त्र प्रहरी, यी सबैका सेनाहरू भटाभट विदेश पलायन भइरहेका छन्। यो सबैको एउटै जड कारण हो, नेपालको बिग्रँदो अस्थिर राजनीति। जुन राजनीतिको कारणले गर्दा अहिलेको पुस्ता र आउँदै गरेको पुस्ताले पनि यो देशमा भविष्य देखेन र नेताले त्यसलाई भविष्य देखाउनको लागि बाटो देखाएन। कुरा क्लियर छ। त्यति हुँदै गर्दाखेरि पनि यो देशमा म बाँचुन्जेलसम्म केही हुँदैन भन्नुको मतलब के अब यो देशमा समृद्धि र सुशासन ल्याउनको लागि प्रचण्ड मर्नुपर्ने हो त? प्रचण्डको भनाइअनुसार यदि होइन भने यो सरकार लडाउने गिराउने भन्दा पनि कम्तीमा पनि एउटा स्थायी सरकार बनाएर 5 वर्ष मात्रै प्रचण्डले शासन गरेको थियो भने हामीले देख्न पाउँथ्यौँ प्रचण्डको शासनकालमा चाहिँ यो भयो भनेर। हामीले लेख्न पाउँथ्यौँ प्रचण्डको शासनकालमा यो यो भयो भनेर। हामी प्रचण्डको भोलिको दिनमा प्रचण्डलाई हामी राजनेता मान्न तयार हुन्थ्यौँ, आम जनता राजनेता मान्न तयार हुन्थे। तर विषम परिस्थिति यस्तो छ, प्रचण्डलाई मात्र कति लामो समय प्रधानमन्त्री हुने भन्ने भन्दा अरू कुनै चिन्ता देखिएन। यो तरिकाले यो देशको सुशासन र समृद्धिमा कहिले स्थिरता आउँछ? बालेन शाहले भने जस्तो नयाँ हुन पुराना सबै नेता चोर हुन् भनेर भने जस्तो अवस्था त्यही नै भयो। सम्भावना देखेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, जहाँ स्वर्णिम वाग्ले जस्ता, मनिष झा जस्ता, रवि लामिछाने जस्ता, तोसीमा कार्की जस्ता, सोभिता गौतम जस्ता, गणेश पराजुली जस्ता, विराज भक्त श्रेष्ठ जस्ता यस्ता यस्ता धुरन्धर, हरि ढकाल जस्ता धुरन्धर धुरन्धर व्यक्तिहरू भएको पार्टी 84सम्म कुर्न सकेन। उनीहरूलाई 80मै खानु पर्यो, 80मै सरकारमा जानु पर्यो, 80मै मन्त्री बन्नु पर्यो, थाहा छैन एकै महिनामा त मन्त्रालय छोडेर आउनुपर्छ कि, तर शपथ लिएर दोस्रो पटक मन्त्री भएको भनेर भन्नु पर्यो। यस्तो लज्जापूर्ण तरिकाले, यस्तो लाचारीपूर्ण तरिकाले यो देशको समृद्धि र सुशासनमा जान्नेलाई छान्ने पार्टीले कसरी काम गर्न सक्छ? म रविजीलाई, रविजीका समर्थकलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई म सोध्न चाहन्छु, यही हो जान्नेलाई छान्ने भनेको? यही हो मिसन 84 भनेको? हामीलाई लागेको थियो 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत लिएर आउँछ, अझ सक्यो भने 2/3 लिएर आउँछ, सरकार बनाउँछ, देशमा सुशासन र समृद्धि ल्याउँछ भनेको 84सम्म यो पार्टी रहने कि नरहने भन्ने नै जनतालाई शङ्का छ। किन हाल्छ जनताले अब जान्नेलाई छान्ने भनेर पार्टी चुनाव? एकातिर यो छ, अर्कोतिर इलाममा उपनिर्वाचन हुँदैछ, यसको पनि थोरै समीक्षा गरौँ। भन्ने गर्थे यहाँ राजाको छोरो राजा कसरी हुन सक्छ, राजाको नाति फेरि राजा कसरी हुन सक्छ, यो वंशाणु किन चाहियो, बाउले गरेको योगदानमा छोराछोरीले किन पाउने भन्ने थियो। हेरौँ त, स्वर्गीय सुभाष चन्द्र नेम्वाङका छोरा सुवाङ नेम्वाङलाई यति बेला नेकपा एमाले त्यहाँको इलामको सांसदको रूपमा अगाडि सार्दैछ। नेपालको राजनीतिमा सुवाङको योगदान कति? नेपालको राजनीतिमा सुवाङको योगदानभन्दा बढी योगदान त हिजो सुभाष चन्द्र नेम्वाङलाई ती चुनावमा सहयोग गर्ने, नेकपा एमालेलाई त्यहाँ सहकार्य गरेर चुनावमा सहयोग गरेर उनलाई जिताएर पठाउने त्यहाँ अन्य नेताहरूको बढी योगदान होला नि त। तर उनीहरूले अवसर पाउँदैनन्। सिम्प्याथी भोट, सहानुभूतिको मत प्राप्त गर्नको लागि सुवाङलाई अगाडि बढाइँदैछ। वास्तवमा भने सुवाङले चुनाव हार्छन् त्यो पक्कै छ, तर सुवाङलाई राजनीति सुरु हुनुभन्दा पहिले बलिको बाख्रा बनाउने प्रयास त्यहाँ एमाले गरिरहेको छ एकातिर। दोस्रोतिर चुनाव किन गर्नु पर्यो? 165 प्रत्यक्ष, 110 समानुपातिक, यत्रो भइरहँदा 110 जना समानुपातिक मध्ये इलाममा जहाँ सुभाष चन्द्र नेम्वाङले चुनाव जितेका थिए त्यसै ठाउँबाट पनि महिला एकजना सांसद हुनुहुन्छ जो संसदमा रिप्रेजेन्टेटिभ हुनुहुन्छ। भने पछाडि त्यहाँका जनताको गुनासो ती सबै चिजहरू त त्यहाँ लिएर आएर बुझाउँदा भइहाल्यो नि। जसरी स्थानीय तहमा प्रमुख बिते भने उपप्रमुखले कार्यकारी चलाउँछन्, त्यसै गरी इलामको पनि त कार्यकारी भूमिका त्यहाँको समानुपातिकले चलाउँदा भइ नै हाल्छ। के फरक पर्छ? फेरि चुनाव गर, फेरि खर्च गर, फेरि जनतालाई फेरि ऋण बोकाउ, 25 अर्ब खर्बबाट 26 अर्ब पुर्याउ, 26 खर्बबाट 27 अर्ब पुर्याउ। यसले कुनै पनि तार्किक अर्थ राख्छ जस्तो मलाई लाग्दैन। हुन त नेपालको राजनीति, नेपालका कानुन दैवले जानुन् भने जस्तो यो देशमा न्याय, सुशासन, समृद्धि, सुव्यवस्था कता हुन्छ भन्ने थाहा छैन। तर हामी उनी बाबा पशुपतिनाथ की जय भन्दै उनकै शरणमा यो देशलाई राख्दै हामीले अहिले यो देश बाबा पशुपतिनाथले बचाएका हुन् भन्ने भन्दा हामीसँग कुनै विकल्प छैन। आशा गरौँ अब आउने नेतृत्व, आशा गरौँ अब आउने प्रधानमन्त्रीले पक्कै पनि जनताको इच्छा चाहना बमोजिम यो देशलाई तपाईँहरूले भनेकै भाषामा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यो स्वर्गभन्दा पनि प्यारो बनाउने, स्वर्गभन्दा पनि राम्रो बनाउने प्रयास अब आउने नेतृत्वले गरोस्। यो देशमा को प्रधानमन्त्री बन्छ भन्ने कुराले खासै अर्थ राख्दैन। यो देशमा प्रधानमन्त्री केपी ओली बने पनि, शेरबहादुर बने पनि, प्रचण्ड बने पनि, रवि लामिछाने बने पनि, जो बने पनि यो देशमा प्रधानमन्त्री को बन्छ भन्ने कुराले अर्थ राख्दैन। अर्थ यो कुराले राख्छ कि यो देशमा सुशासन र समृद्धि नदेखेर, यो देशमा भविष्य नदेखेर बाहिर पलायन भइरहेका दैनिक जसो हजारौँ युवा यो देश छोडेर विदेश पलायन भइरहेका छन्, तिनीहरू जान रोकिन्छन् कि रोकिँदैनन्? कर्णालीमा नुन लिनको लागि 2 दिन धाएर सदरमुकाम पुग्नुपर्छ। त्यो नुन लिनको लागि 2 दिन सदरमुकाम जान छोडेर घरमै नुन पुग्ने वातावरण सिर्जना हुन्छ कि हुँदैन? यति धेरै सडक दुर्घटना भइरहेका छन् सडकका कमजोरीले गर्दाखेरि, ती सडक बन्छन् कि बन्दैनन्? नारायणघाटदेखिबाट लिएर गएर बुटोलसम्मको बाटोमा रवि लामिछाने हिँडेर गएका थिए, त्यो बाटो कहिले बन्छ? भक्तपुर धुलीखेल हुँदै हुँदै कोदारीसम्मको बाटो कहिले बन्छ? यस्तै यस्तै धेरै कुराहरू छन्। यहाँ रेलका कुरा गरिन्छ, यहाँ मोनोरेलका कुरा गरिन्छ, तर यहाँ अवस्था यस्तो छ कि बाटो पनि राम्रोसँग, सडक पनि राम्रोसँग ठाउँ ठाउँमा सदरमुकाममा पुगेका छैनन्। आज हामी 21औँ शताब्दीमा छौँ। हामी सँगैका छिमेकी मुलुकहरू अन्तरिक्षमा छेप्यास्त, अन्तरिक्षमा रकेट पठाउनको लागि तयार भइरहेका छन्। कतिवटा रकेट पठाइसके, कतिवटा पठाउने तयारीमा छन्। उनीहरू चन्द्रमामा बस्ती बसाउने कुरा गरिरहेका छन्, उनीहरू मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिरहेका छन्। तर हाम्रो नेपालको राजनीतिमा हामी रकेट त परको कुरा, हामी एउटा राम्रोसँग बाटो पनि बनाउन सकिरहेका छैनौँ, रेल एउटा बनाउन सकिरहेका छैनौँ। देशको अवस्था यस्तो छ। जति कुरा गरे पनि आम जनतालाई बिहानदेखि बेलुकासम्म यो राजनीतिक परिवेशलाई हेर्ने हो भने फ्रस्ट्रेसन, डिप्रेसनभन्दा अरू केही पनि प्राप्त गरेका छैनन्। जनता ऋणै ऋणमा डुबिरहेका छन्। नेता सरकार गिराउने र बनाउनेमा मस्त छन्। ल्यान्ड क्रुजर प्राडो चढेर हिँडेर जनताको रेमिट्यान्सबाट, विदेशमा बसेका नेपालीहरूबाट आएको रेमिट्यान्सबाट नेताले यति धेरै देशमा हलिमुहाली गरेका छन्, चैन गरेका छन्, मोज गरेका छन्। यसको लेखाजोखा उनी पशुपतिनाथले गर्नु। हस् त, सुशासनको सिंहदरबारको यो अर्को एउटा श्रृङ्खलामा तपाईँहरूले नेपालको राजनीतिको पछिल्लो परिवेशलाई तपाईँहरूलाई बुझाउने मैले प्रयास गरेँ। म यो व्यवस्थाको विरोधी त होइन, तर म के भन्न चाहन्छु भने जसका लागि यो व्यवस्था लिएर आइएको थियो यो गणतन्त्र, त्यो गणतन्त्रले आम नागरिकको दैनिकीमा 1 इन्ची पनि 20 को 19 पनि नभइसके पछाडि जनता रोग र भोकले गर्दाखेरि यो देश छोडेर यो देशमा राजनीतिक परिवेशलाई हेरेर फ्रस्ट्रेसन र डिप्रेसनको शिकारमा छन्। हामी चाहन्छौँ यो देशमा अब बन्ने सरकारले कम्तीमा पनि जनताको लागि न्याय, सुशासन, समृद्धि र दैनिकीमा परिवर्तन लिएर आउन सक्ने क्षमता राखोस् भन्दै यो सुशासनको सिंहदरबारमा म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भागवतको नारा लगाउँदै बिदा हुन्छु। हस्त नमस्कार। जय मातृभूमि, जय सुशासन। जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान, समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार।